2047 चैत 5मा काठमाडौँमा आयोजित चुनावी सभामा नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले दिएको मन्तव्य सबैभन्दा चर्चित थियो। यहीँबाट उनले तत्कालीन राजा वीरेन्द्रलाई श्रीपेच खोलेर चुनाव लडेर राजनीतिमा आउन चुनौती दिँदै भनेका थिए, मान सम्मानलाई उपभोग गर्दै किनारामा बसी बक्सियोस् महाराज, हात नलम्काई बक्सियोस्, आँखा नचम्काई बक्सियोस्, आफ्ना सण्डमुण्डहरूलाई नचलाई बक्सियोस्। र यदि सण्डमुण्डहरूलाई नै चलाउने हो भने, यदि सण्डमुण्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले पनि श्रीपेच उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो ताकि प्रतिद्वन्द्वता गर्न सकियोस्। मदन भण्डारीको यो साहसलाई नेपालको राजनीतिक इतिहासको पानामा दर्ज गरिएको छ। आज नेकपा एमाले तिनै मदन भण्डारीले प्रतिउत्पादन गरेको जबजको सिद्धान्तलाई टेकेर यहाँसम्म आइपुगेको छ। मदन भण्डारीले राजालाई खुल्ला चुनौती दिए झैं मदनकै पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई काठमाडौँका मेयर बालेन शाहले फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनमा उनी लड्दै आएको निर्वाचन क्षेत्र झापा 5बाट उम्मेदवारी घोषणा गर्दै चुनौती दिने तयारीमा लागेका छन्। बालेनको यो साहसले जेएनजी आन्दोलनको मर्म मात्र बोकेको छैन, निर्वाचन क्षेत्रका मतदाताहरूलाई आफ्नै गोजीका हुन् भन्ने प्रवृत्तिलाई समेत चुनौती दिएको छ। छोटो समयमा नेपाली राजनीतिमा लोकप्रियता कमाएका बालेनलाई भदौ 23 र 24 गतेको जेएनजी आन्दोलन सफल भएसँगै प्रधानमन्त्री पदको अफर नआएको होइन। यदि उनले चाहेका भए यति बेला सुशीला कार्कीको ठाउँमा उनी प्रधानमन्त्री बन्न सक्थे, तर त्यो सहज र छिटो बाटो बालेनले रोजेनन्। प्रधानमन्त्री पद नै स्वीकार नगरेको भन्दै बालेन शाहप्रति निकै ठूलो जमात आक्रोशित समेत बन्यो, तर उनी सामाजिक सञ्जाल र फोन सम्पर्कबाट समेत टाढा रहे। सडकमा जेएनजीहरू नै आपसमा झगडा गर्दै विभिन्न समूहमा देखिन थालेपछि बालेनलाई जेएनजीहरूको सम्बोधनका लागि पनि स्वतन्त्र राजनीतिबाट दलीय राजनीतिमा आउन दबाव बढिरहेको थियो। अन्तिममा आएर बालेन आफै पार्टी खोल्ने भन्दा पनि भावी प्रधानमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अघि सार्ने आफ्नो माग पूरा गरेपछि रास्वपा प्रवेश गरे। रास्वपाले भावी प्रधानमन्त्रीका रूपमा बालेनलाई अघि सारेको छ। यसमा केही जेएनजी समूहहरू पनि प्रत्यक्ष रूपमा लागिरहेका छन्। एक थरीलाई लागिरहेको छ बालेनको क्रेज काठमाडौँमा मात्र छ। यदि बालेन काठमाडौँ बाहिर गए भने भोलि उनलाई प्रधानमन्त्री बन्ने बाटो नै बन्द हुन सक्छ। बाहिरबाट हेर्दा सबैलाई त्यस्तो लाग्नु स्वाभाविक पनि हो। बालेन राजनीतिक रूपमा काठमाडौँभित्र मात्र सीमित छन्, किनभने उनी स्वतन्त्र उम्मेद्वार भएर काठमाडौँको मेयर जिते, त्यसपछि सामाजिक सञ्जालबाट मात्र राष्ट्रिय राजनीतिमा जोडिएका पात्र हुन्। सायद उनका लागि काठमाडौँ नै बढी सुरक्षित क्षेत्र हुन सक्थ्यो, तर आज उनले जुन साहस गरेर पूर्वको झापा रोज्ने योजना बनाएका छन्, त्यसमा पनि 4 पटक प्रधानमन्त्री भइसकेको एउटा प्रभावशाली नेता जो अहिले पार्टीको अध्यक्ष समेत छन्, त्यही व्यक्तिसँग निर्वाचन लड्ने बालेनको यो हिम्मत लोकतन्त्रका लागि एउटा पिलरका रूपमा स्थापित हुनेछ। झापा जिल्ला नेकपा एमाले आफ्नो सुरक्षित किल्लाका रूपमा हेर्ने गर्छ। त्यसमा पनि झापा क्षेत्र नम्बर 5बाट संसदीय निर्वाचनमा ओली छैठौं पटक निर्वाचित भइसकेका पात्र हुन्। 3 वर्ष अघि भएको निर्वाचनमा गठबन्धन अन्तर्गत काङ्ग्रेसका खगेन्द्र अधिकारीलाई 28,574 मतान्तरले पराजित गर्दै विजयी माला लगाएका थिए। त्यसबेला ओलीले 52,315 मत पाएका थिए। त्यसबेला एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग चुनावी तालमेल गरेको थियो। झापा 5मा राप्रपाको बलियो प्रभाव रहेको छ। यही निर्वाचन क्षेत्रभित्र पर्ने दमक नगरपालिकाको मेयर पदमा राप्रपाले जित हासिल गरेको छ। ओली 2064को पहिलो संविधान सभा चुनाव बाहेक 2048 यताका सबै चुनावमा झापाबाट निर्वाचित हुँदै आएका छन्। उनी 48, 51 र 56को संसदीय निर्वाचनमा झापा क्षेत्र नम्बर 6बाट निर्वाचित भएका थिए। ओली 56मै झापा 2बाट समेत निर्वाचित भएका थिए। ओली 64को संविधान सभा निर्वाचनमा पनि झापा क्षेत्र नम्बर 7बाट पराजित भएका थिए। 2070मा संविधान सभाको दोस्रो निर्वाचनमा ओली झापा क्षेत्र नम्बर 7बाट निर्वाचित भएका थिए। राज्य पुनर्संरचनापछि साबिकको 6 र 7 नम्बर हाल झापा 5 भएको छ। झापा 5बाट 2074 उनी सर्वाधिक मतका साथ निर्वाचित भएका थिए। सामाजिक सञ्जालमा ओली र बालेन बीचको वाक युद्धको श्रृङ्खला लामो छ। आखिर किन बालेनले झापा नै रोजेका हुन् त भन्ने चासो सबैमा बढेको छ। तर बालेनले पूर्वबाट सुरु गरेको राजनीतिक यात्रालाई सकारात्मक रूपमा हेर्नेहरूको संख्या धेरै छ। बालेनको ससुराली घर भने झापा क्षेत्र नम्बर 5 सँगै जोडिएको पश्चिमतर्फको मोरङ जिल्लाको उर्लाबारी नगरपालिकामा रहेको छ। यस अर्थमा उनी यो क्षेत्रका ज्वाइँ समेत हुन्। यस अघिको निर्वाचनमा पनि यो क्षेत्रबाट रास्वपाले 11,000 भन्दा माथि मत ल्याएको थियो।
तर पटक पटक राज्य सञ्चालनको डाडु पुन्यु समाएका ओलीले यो क्षेत्रको भौतिक विकास निर्माण निकै गरेका छन्। बालेनको झापा 5बाट आगामी निर्वाचन लड्ने तयारीको खबर सामान्य उम्मेदवारी घोषणाभन्दा धेरै गहिरो राजनीतिक सन्देश बोकेको छ। यो कदमलाई राजनीतिक महत्वाकांक्षाका रूपमा मात्रै नहेरेर नेपाली राजनीतिमा लामो समयदेखि जम्दै आएको शक्ति केन्द्रित राजनीतिलाई चुनौती दिने साहसी संकेतका रूपमा हेरिएको छ। झापा 5 नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सुरक्षित मानिँदै आएको निर्वाचन क्षेत्र हो। लगातार निर्वाचन जित्दै आएका ओलीको क्षेत्रमा बालेनको प्रवेशले अब नेपाली राजनीति व्यक्ति पूजा र सुरक्षित गढ भन्दा माथि उठ्नुपर्ने समय आएको सन्देश दिने विश्लेषण गरिएको छ। लोकतन्त्रमा कुनै पनि क्षेत्र, कुनै पनि पद र कुनै पनि नेता प्रश्नभन्दा माथि हुँदैन भन्ने मान्यतालाई बालेनले व्यवहारमा उतार्न खोजिरहेका छन्। बालेनको राजनैतिक यात्रा काठमाडौँ महानगरपालिकाको मेयर पदबाट सुरु भएको हो। सीमित स्रोत, पुरानो संरचना र व्यापक अवरोधबीच पनि उनले सहरी शासनमा अनुशासन, पारदर्शिता र परिणाममुखी कामको उदाहरण प्रस्तुत गरे। यही स्थानीय सफलताले उनलाई राष्ट्रिय राजनीतितर्फ जिम्मेवारी बोक्न प्रेरित गरेको देखिन्छ। झापा 5बाट चुनाव लड्ने तयारीले बालेन सजिलो बाटो होइन, सार्थक बाटो रोज्न चाहन्छन् भन्ने सन्देश दिन्छ। यदि उनी केवल सांसद बन्न चाहन्थे भने कम चुनौतीपूर्ण भएको क्षेत्र रोज्न सक्थे, तर शक्तिशाली र स्थापित नेतासँग प्रतिस्पर्धा गर्ने निर्णयले उनको आत्मविश्वास मात्र होइन, लोकतान्त्रिक मूल्यप्रतिको प्रतिबद्धता पनि देखाउँछ। बालेनले झापाका स्थानीय नेता कार्यकर्तासँग संवाद गर्नु, मत सर्वेक्षण गर्नु र प्रत्यक्ष बुझाइका आधारमा निर्णय लिनु नयाँ पुस्ताको राजनीतिक शैलीको प्रतिनिधित्व हो। यसले राजनीतिमा थोपर्ने होइन, सुन्ने संस्कृतिको विकास गर्न सक्ने सम्भावना देखाउँछ। बालेनको कदमले राजनीतिप्रति निराश हुँदै गएको युवा पुस्तामा नयाँ आशा जगाउन सक्छ। ठूला नेताको क्षेत्रमा चुनाव लड्न सकिँदैन भन्ने मनोवैज्ञानिक डरलाई तोड्दै उनले युवालाई राजनीतिमा सक्रिय हुन प्रेरित गरेका छन्। लोकतन्त्र बलियो तब मात्र हुन्छ जब प्रतिस्पर्धा खुला, निष्पक्ष र विचारमा आधारित हुन्छ। अन्तत बालेनको सम्भावित उम्मेदवारीले मतदातालाई विकल्प छान्न पाउने अधिकार स्मरण गराउनेछ। बालेन र ओली उम्मेद्वार बने दुवै देशका लागि भावी प्रधानमन्त्री मध्ये एकलाई छान्न झापाका मतदाता पनि उत्साहित हुनेछन्। एउटै क्षेत्रमा दशकौंसम्म एउटै अनुहारलाई मतदान गर्नुपर्ने बाध्यता लोकतन्त्र होइन। नयाँ उम्मेद्वार, नयाँ विचार र नयाँ बहस लोकतन्त्रका सुन्दर पक्ष हुन्। यदि बालेन झापा 5बाट चुनाव लड्छन् भने जित हार भन्दा ठूलो उपलब्धि नेपाली राजनीतिमा चुनौती दिन सकिने, प्रश्न गर्न सकिने र विकल्प प्रस्तुत गर्न सकिने वातावरण अझ सशक्त हुनेछ।